बालेन शाहसँगको विवादपछि काठमाडौँका सडकबाट सडक विभागले हात झिक्ने। बालेन शाहसँगको विवादपछि काठमाडौँका सडकबाट सडक विभागले हात झिक्ने भएको छ। न्यू रोडमा बालेनसँग भएको विवादपछि उनीसँग भिड्न नसकेर हात झिक्न लागेको कतिपयको भनाइ छ। गत असारमा सडक डिभिजन काठमाडौँले सडक विभाग अन्तर्गतका सडक छेउमा रहेका बिजुलीका पोलमा सबै सडक विभाग लेखेपछि चौतर्फी आलोचना भएको थियो। बालेन र विभागबीच न्यू रोडमा सडक मर्मतको सन्दर्भमा ठूलो विवाद भएको थियो। गत जेठमा काठमाडौँ महानगरले विभाग मतहतको न्यू रोडमा फुटपाथ फराकिलो बनाई सडक खुम्च्याउने प्रयास गरेको थियो। जेठ 12 गते इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको फुटपाथ विस्तार थालेको थियो। अनुमति बिना फुटपाथ बढाउन खोजेको भन्दै डिभिजन काठमाडौँले हस्तक्षेप गरेको थियो। साथै भत्काएको सडक जस्ताको त्यस्तै बनाउन महानगरलाई पत्र पठाएको थियो। महानगरले पत्रको व्यवस्था गरेपछि डिभिजनले जेठ 21 गते कालो पत्रे गरिदियो, जसको प्रतिवादमा महानगरले मेयर शाहले विभाग परिसरमा सडकको माटो थुपारिदिएका थिए। चक्रपथ दोस्रो खण्ड 15 वर्ष अघि भत्काएर विस्तार कार्य नगर्दा धुलो र हिलोका काठमाडौँवासीले शास्ति पठाएको उनको भनाइ थियो। यही विवादपछि विभाग मतहतका सडक छेउका पोलमा सबी लेखाएको थियो। विभाग अन्तर्गत काठमाडौँ जिल्लाभरि 472 किलोमिटर सडक पर्छ। काठमाडौँ महानगरभित्र मात्रै सडक विभाग अन्तर्गत 160 किमी सडक छ। महानगरसँगको विवादपछि विभाग मतहत रहेका सबै सडकका बिजुलीको पोलमा विभागले सबी लेखेका थिए। यस्तो लेखेपछि विभाग चौतर्फी आलोचना भएको थियो। आफ्नो सडक पहिचानका लागि पोलमा सबी लेखेको विभागको दाबी थियो। यसैको प्रभावमा अहिले सडक विभागले काठमाडौँका अधिकांश सडकबाट हात झिक्ने तयारी थालेको छ। अबदेखि राष्ट्रिय राजमार्ग बाहेकका सबै सडक स्थानीय तहलाई हस्तान्तरण गर्न गृह कार्य थालिएको विभागले जनाएको छ। गत वर्ष महानगरसँग भएको विवादपछि राजमार्ग बाहेक सडक स्थानीय तहलाई हस्तान्तरण गर्न लागेको आन्तरिक छलफल भइरहेको विभागका उपमहानिरीक्षक तथा प्रवक्ता अर्जुन प्रसाद अर्यालले बताएका छन्। उनका अनुसार विभागले मन्त्रालयमा फाइल पठाएपछि स्थानीय तहलाई हस्तान्तरण गर्ने बारे निर्णय हुन्छ। त्यसपछि सडकमा विभागले नै हेर्ने कि स्थानीय तहलाई दिने टुङ्गो लाग्ने उनले बताएका छन्। विभागका अनुसार राष्ट्रिय राजमार्ग र करिडोर बाहेकका चक्रपाथभित्र सडक स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी थालेको छ। दर्शकवृन्द,